ठाउँको फूल बटुल्दै फुलबारी बनाउन, गीत संगीत सूचना सँगै मनोरञ्जनको वास। 93.6 मेगाहर्जमा यो हो रेडियो विश्वास, यो हो रेडियो विश्वास। नमस्कार आदरणीय श्रोता मित्र, धेरै धेरै स्वागत छ यहाँहरूलाई। अहिले तपाईँहरू सुन्दै हुनुहुन्छ समाज परिवर्तन एवं विकासको आधार विश्वास एफएम 93.6 मेगाहर्जमा कार्यक्रम फायर टक र फायर टकमा उपस्थित भइसकेको छु म साजिर मन्सुर। विभिन्न समसामयिक विषयमा विशेष अन्तर्वार्ता सहित आज पनि हामी जोडिरहेका छौं। देशको समसामयिक राष्ट्रिय राजनीतिको बारेमा पनि हामीले चर्चा परिचर्चा गर्दै आएका छौं। नेकपा विवाद नटुङ्गिएसम्म सहकार्य नगर्ने कांग्रेसले निर्णय गरेको छ। यता प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव, कांग्रेस र जसपासित मिलेर संयुक्त सरकार जस्ता कुराहरू अगाडि बढिरहेका छन्। न्यायाधीशले बोल्दा नजिर हुन्छ, प्रधानमन्त्रीले बोल्दा केही हुँदैन भन्ने खालका कुराहरू पनि आउन थालेको छ। यसैबीचमा सर्वोच्चको फैसलाले संविधान मजबुत बनाएको भनेर पूर्व राष्ट्रपति रामवरण यादवले भनेका छन्। बारा जिल्लाको अवस्था, यहाँका पालिकाहरूले गरिरहेका कामको बारेमा पनि विभिन्न हामीले पालिकाहरूसँगका प्रमुखहरूसँग पनि विशेष अन्तर्वार्ता गर्दै आएका छौं। र आज देवताल गाउँपालिकाका अध्यक्ष चन्दन सिंहसँग विशेष अन्तर्वार्ता गर्न जाँदैछौं र यतिखेर हाम्रो बीचमा चन्दन सिंहजी हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गर्छु। अध्यक्षज्यू, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद साजिरजी।
अब देवताल गाउँपालिकाले विभिन्न खाले, अब भनौं बारा जिल्लाको देवताल गाउँपालिका मिश्रित विशेषता बोकेको गाउँपालिका हो भनेर यहाँहरू भन्नुहुन्छ, तर विकास निर्माणको हिसाबले देवताल गाउँपालिकामा अहिलेसम्म के के गर्नुभयो?
अब अहिलेसम्म हामीले शिक्षा, स्वास्थ्य र सम्पूर्ण बाटोघाटो सडकमा ध्यान पुर्याइसकेका छौँ। कामहरू पनि अन्तिम चरणमा छ। हरेक वार्डमा हाम्रो स्वास्थ्य चौकी बनिसकेको अवस्था छ। अब यो सबै समुद्घाटनको कार्य कार्यतिर सबै छ। शिक्षातिर हामीले अब गुणस्तर दिनको लागि दरबन्दी मिलान पनि हामीले गर्यौँ र यो भौतिक पूर्वाधारको काम पनि हामी गर्दैछौँ। स्वास्थ्यतिर पनि हाम्रो मिन्स जुन हस्पिटल छ हाम्रो, यो यसको टेन्डर भइसकेको छ, या 10 सय बेडको टेन्डर भइसकेको छ। बर्थिङ सेन्टर हाम्रो स्टार्ट नै छ। अर्को बर्थिङ सेन्टर हामी वार्ड नम्बर 1 मा हामी बनाउन लागेका छौँ। यस्तै हो, सबै क्षेत्रमा हामी काम गरेकै छौँ।
होइन, सबै क्षेत्रमा यहाँहरूले विकास गर्दै हुनुहुन्छ, तर देवताल गाउँपालिकाले अन्य पालिकाहरूले आफ्नो भनौँ कार्यालयहरू बनाइसके, तर देवताल गाउँपालिकाले अझसम्म आफ्नो कार्यालय बनाउन सकेको छैन। कहिलेसम्म बनाउनुहुन्छ?
राम्रो सोध्नुभयो साजिरजी। ल, सबैभन्दा म तपाईँले यो क्वेसन सोध्नको लागि धन्यवाद पनि दिन चाहन्छु, किनभने अब आजै हाम्रो यो कार्यपालिका, गाउँ कार्यपालिकाको कार्यालय जुन छ हाम्रो यहाँ समुद्घाटन कार्यक्रम छ र हामी बनाइसकेका छौँ। अब यसको चाहिँ आजै समुद्घाटन कार्यक्रम छ।
उसो भए देवताल गाउँपालिकाले आफ्नै अफिसको निर्माण गरिसक्यो, आज तपाईँहरूले उद्घाटन गर्ने कार्यक्रम पनि राख्नु भएको छ।
हजुर, हामीले त्यो देवताल गाउँपालिका अफिस चाहिँ निर्माण भइसक्यो, एक तल्ले निर्माण भइसक्यो। अब माथि 2.5 तल्लेसम्म त्यसको एस्टिमेट छ। अब यो बन्दै प्रोग्रेसमै छ, तर हाम्रो एक तल्ले निर्माण जुन सम्पन्न भइसकेको छ त्यसमा हामी अफिस चाहिँ आजबाट हामीले ट्रान्सफर गरेर अफिस कार्यालय चाहिँ लग्ने हो आजबाट।
स्थानीय सरकारलाई, पालिकाहरूलाई जनताको छुन सक्ने सरकारको रूपमा पनि व्याख्या गरिन्छ। तपाईँहरू सबभन्दा नजिकको सरकार पनि हो जनताको। उसो भए देवताल गाउँपालिकाले आफ्नो जति पनि वडाहरू छन् ती वडाहरूबाट सिधै सहज रूपमा गाउँपालिका कार्यालयसम्म आइपुग्नलाई पक्की बाटोहरूको निर्माण हुनुपर्ने हो। त्यो पक्की बाटोको निर्माण, सडक सञ्जालहरू विस्तार कतिको गर्नुभयो तपाईँहरू? त्यो बारेमा तपाईँहरू पूर्ण रूपले सफल हुनुभएको छ कि छैन?
यस्तो छ साजीजी, हुन त हामीले पूर्ण रूपमा सफल हुन थियो। अब यसमा के परेको भने जसरी हरेक वार्डमा जाँदा जुन सेकेन्डरी बाटो छ हामीले सबै त्यो बाटो बनाइसकेका छौँ, ढलान गरिसकेका छौँ। केही कमी होला त्यो बन्दै क्रममा छ। तर मेन मुख्य बाटो जुन हाम्रो देवताल गाउँपालिकाको मुख्य बाटो जुन छ, जसरी यो कटहरियादेखि लिएर बर्की फुलवरिया देवापुर हुँदै फेरि पिपराडी रौवाही हुँदै यो पुरै जुन महागढीमाई क्षेत्रमा मिल्दो रहेछ यो बाटो। यो बाटो चाहिँ टेन्डर केन्द्रीय स्तरबाट भइसकेको छ, तर यो केन्द्र स्तरबाट ढिला सुस्ती गरेर अहिले मिन्स जुन ठेकेदार जुन छ त्यसले ढिला सुस्ती गरेर अलिक काम चाहिँ ढिलो भइरहेछ। त्यसले गर्दा हामीलाई एकदम असहज भएको छ। हामी उसलाई मिन्स दिगदिकाइरहेको छौँ कि किन छिटोभन्दा छिटो काम गरोस् भनेर, नत्र भने यो मेन बाटो अहिले बन्न क्रममा छ केन्द्र स्तरबाट। बाँकी चाहिँ हाम्रो सेकेन्डरी बाटो चाहिँ कतै तपाईँले चाहिँ त्यो नबनेको चाहिँ सायद नभेट्नु होला। 80% जति काम भइसकेको छ।
हैन, देवताल गाउँपालिकामाथि चौतर्फी चासो र चिन्ताको विषय हुन्छ। देवताल गाउँपालिकाको विकास हुनुपर्छ। कलैया उपमहानगरपालिकासँग टाँसेको पालिका भनौँ, अब प्रसिद्ध नगरपालिकाको रूपमा पनि रहेको बाराको महागढीमाई नगरपालिका जस्ता, त्यसै गरी बोर्डर साइडमा पनि तपाईँहरू उता टाँसेर रहनु भएको छ। यसको विकास चाहिँ हुनुपर्छ भनेर चौतर्फी भइरहँदा देवताल गाउँपालिकाको अन्य विकाससँगै सडक विकास त हुने हो, तर त्यहाँ तपाईँहरूले विकास निर्माणको काम गर्ने बेलामा गुणस्तरीयताको चेक जाँच गर्नमा विभिन्न खाले प्रश्नहरू उठिरहन्छ। तपाईँहरूले त्यो गुणस्तरीयतामा कुनै पनि खालको सम्झौता नहोस् भन्नलाई तपाईँहरू कतिको ध्यान दिनुभएको छ?
हामीले इन्डिकेट गुणस्तर चेक गर्ने भन्नाले हाम्रो प्राविधिक शाखा हो। हामीले प्राविधिक शाखालाई गुणस्तर चेक गर्न अथवा अहिले हालको जुन ढलान भइरहेछ हामी यो अथवा जुन भवन बनिरहेछ त्यो सबैको जुन मेटेरियल हुन्छ हामी यो पथलैया जुन छ यो विभाग चेक गर्ने विभाग जुन छ, क्वालिटी चेक गर्ने जुन विभाग छ त्यसमा हामी पठाएकै छौँ। अब यो एकदम गुणस्तरीय काम नै भइरहेछ, त्यस्तो होइन गुणस्तरहीन काम भन्ने भएको छैन। एक ठाउँमा हामीले पाएका थियौँ त्यस्तो पालिका अन्तर्गतमा, त्यो बाई मिस्टेक त्यो पछि इन्भेस्टिगेसन गर्दा बाई मिस्टेक जुन हुन्छ त्यो मिस्त्रीको उसले चाहिँ अलि बाई मिस्टेक त्यो गरेको रहेछ। तर अहिले त्यस्तो केही छैन। हामीले गुणस्तर त्यहीले गर्दा हामी आफै चाहिँ फेरि एकदम कन्सियस भएर के कसरी राम्रो हुन सक्छ, कति राम्रो हुन सक्छ त्यो हामी गरिरहेका छौँ।
चन्दज्यू, देवताल गाउँपालिकाको कार्यालय जुन बनिसकेको छ, आज उद्घाटन पनि तपाईँले भन्नुभयो गर्दैछौँ, तर सामाजिक सञ्जालहरूमा केही पहिला यसभन्दा अगाडि आएको थियो, त्यसमा गुणस्तरहीन काम भएको भनेर, त्यसलाई तपाईँहरूले कसरी मिलाउनु भयो, कसरी त्यो वास्तवमै हो के र कसरी त्यसलाई व्यवस्थापन गर्नुभयो?
होइन, यस्तो हो कि मैले भनिने अघि नै भनिसकेँ, त्यस्तो मिन्स ढलानको क्रम लामो मिन्स भन्नाले एकदम रातिसम्म भएको थियो। अनि त्यसमा चाहिँ अलिकति त्यो साइडमा जुन हुन्छ तलतिर जुन हुन्छ त्यसले सिमेन्ट मिन्स मिसाउने बेलामा त्यो कर्नर टाइपमा जुन हुन्छ बिजुली लाउने ठाउँमा त्यसमा चाहिँ अलि उसले सिमेन्ट त्यहाँ दिएको थिएन थियो होइन। अनि तल जुन मिन्स त्यो छड मुनि जुन बस्यो अलिकति एक ठाउँमा, त्यो छड मुनिको चाहिँ त्यो मिस्त्रीले निकाल्न नसकेर हो, नत्र फेरि माथिबाट त्यो कम्प्याक्टै छ, त्यसमा केही त्यस्तो नमान्नु पर्ने स्थिति छ। त्यो एकदम राम्रो छ अहिले गुणस्तरीय। हामीले सबै प्राविधिक लगाएर टेस्ट गराएर हामी मिन्स त्यसलाई हेरिसकेका छौँ, त्यस्तो केही छैन।
अब गाउँपालिकाहरूले नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका सबै ठाउँमा विकासको गति बढेको छ सबैले भनिरहँदा यहाँहरूले अब किनभने कलैया उपमहानगरपालिकाले जसरी घरहरू बनाउँदा घरहरूको आचार संहिताहरू पूरा गर्नुपर्ने, नक्सा पास गरेर बनाउनु पर्ने भनेर जुन खालको नियमहरू मापदण्डहरू पूरा गराउने गर्छ, त्यसरी धेरैजसो पालिकाहरूमा मैले आफै जाँदा त्यहाँ त्यो मापदण्डहरू पूरा नगराई, नक्सा पास नगराई घरहरू बनाउने प्रक्रिया चलिरहेको छ अहिलेसम्म। देवताल गाउँपालिकामा नक्सा पास गरेर घर बनाउनु भनेर कतिको कडाइका साथ तपाईँहरू लाग्नु भएको छ या नक्सा पास हुने त्यहाँ जुन प्रावधान छ त्यो लागू छ कि छैन?
हाम्रोमा लागू हुन त छ होइन साजिदजी, तर एउटा के भन्न चाहन्छु भने तपाईँको माध्यमबाट, जसरी पुरानो नगरपालिका उपमहानगरपालिका जुन पहिलादेखि नै रहेको स्थिति छ, त्यहाँको बनाउने घर बनाउने मिन्स जुन क्रम छ त्यसमा चाहिँ बिना नक्सा पास गराइकन कसैले आफै बनाउँदैन। मिन्स उहाँहरूले आफै सचेत भएर पहिलादेखि नै बसिराख्नु भएको छ। त्यो हामी नक्सा बनाएर नै घर बनाउनु पर्छ, यति फिट छोडेर नै घर बनाउनु पर्छ, त्यो सबै उहाँहरूको एउटा मानसिकतामा त्यो बसेको हुन्छ। तर हाम्रोतिर रुरल एरिया भनेर अब हजुरले कलैया उपमहानगरपालिकाको इक्जाम्पल दिनुभयो, जुन पुरानोदेखि कलैया जुन सिटी छ त्यहाँ मिन्स नक्साको बढी चाहिँ ध्यान दिइन्छ, तर त्यही चाहिँ गएर गाउँतिर अलि गइयो भने त्यो हामी नक्सा पासको चाहिँ एकदम मिन्स हेर्नै गाह्रो छ कि मिन्स मान्छेले कन्भिन्स गर्छौँ, तर एउटा हुन्छ नि हाम्रो गाउँमा यति जग्गा छ, हामी नक्साको महत्त्व चाहिँ मेन अहिले नक्सा पास लागू नगरेर नक्साको महत्त्व चाहिँ उहाँहरूले जानकारी दिनुपर्छ जस्तो मलाई लाग्छ।
होइन, तैपनि आजको आवश्यकता अनुसार जसरी अहिले भूकम्प प्रतिरोधी घरहरू बन्नुपर्छ, त्यसै गरी अहिले कुनै पनि कारोबारहरू गर्दा मानौ त्यो जग्गा नै राख्नुपर्ने भयो भने पनि त्यो ब्याङ्कहरूले नक्सा पासहरू माग्ने गरेका छन्।
तर हाम्रो गाउँपालिकामा
त्यो कुरातर्फ पनि र त्यो नक्सा पास गराउँदा गाउँपालिकालाई पनि भनौँ एउटा करको एउटा त्यो करको दायराभित्र ती व्यक्तिहरूलाई, ती जनताहरूलाई ल्याउन सकिन्छ। यी तमाम खालका विषयहरू हेरेर नक्सा पास त अनिवार्य गर्नुपर्ने हो, यसमा स्थानीय सरकार तपाईँहरू लाग्नुपर्ने हो, तर यतातर्फ ध्यान किन नदिएको होला?
होइन साजिरजी, यस्तो छ, हामी नक्सा पास गरेकै यहाँ मिन्स त्यो नक्सा पास गर्ने चाहिँ हाम्रो छँदैछ यहाँ पालिकामा, त्यस लागू नभएको त्यस्तो छैन कि लागू नै छ होइन। अब यहाँ मान्छे जसलाई ब्याङ्कमा राख्नुपर्ने स्थिति छ, जसलाई जो बुझ्छ, यहाँ मान्छेले नक्सा पनि बनाइराखेकै छ, नबनाएको होइन। तर मैले मेन कुरो के भन्नु भने एउटा यो अब हजुर नै यता आउनुहुन्छ भने साजिरजी, यता गाउँतिर हेरेर जुन सहरतिर हामी गयो भने अगाडि माथि माथि गयो भने त्यहाँको एउटा जुन लिभिङ अथवा सोच जुन छ त्यो चाहिँ अलिक विकसित भएको हुन्छ। त्यो हाम्रोतिर पनि पहिला सबैभन्दा पहिला मानसिकता विकसित गरौँ, नक्सा पास गर्ने हो वा बाटो बनाएर बाटो बनाएका छौँ भने त्यसमा गाई गोरु बाख्रा नबाँधोस्, मेन त्यो इन्टेन्सन हामी त्यहाँबाट मिन्स अपलिफ्ट गर्नुपर्छ मान्छेहरूलाई।
होइन, तैपनि त स्थानीय सरकारहरूले अब आफ्नो जनताहरूलाई सुसूचित गराउने, त्यसको बारेमा जानकारी गराउने विभिन्न खालका कार्यक्रमहरू ल्याउन सक्ने भनिन्छ। अब त्यो कार्यक्रमहरू त ल्याएर उहाँहरूलाई सचेत पनि गराउनुपर्छ।
छ हाम्रोमा पनि जानकारी कार्यक्रम छ।
अब मैले यहाँको ध्यान अर्कोतर्फ युवाहरूको कुरा गर्छौँ हामी। चुनावको बेलामा चिप्ला चिप्ला भाषणहरू, त्यसपछि चुनावी घोषणा पत्रहरूमा पनि धेरै खालका कुराहरू राख्ने गर्छौँ। चन्दनजी, तपाईँले पनि युवाहरूको रोजगारीको कुराहरू गर्नुभएको थियो, त्यसै गरी प्रविधि मैत्री आफ्नो पालिका बनाउँछु भन्ने खालका कुराहरू गर्नुभएको थियो। के के गर्नुभयो युवाको रोजगारीदेखि लिएर उहाँहरूलाई एउटा सुसूचित गराउनलाई र खास गरी उनीहरूलाई दक्ष बनाउनलाई विभिन्न कामहरूमा र उनीहरूको रोजगारीका अवसर सिर्जना गराउनमा गाउँपालिकाले के गर्यो?
अब यस्तो हो अब तपाईँले सोध्नु भएको प्रश्न चाहिँ अब यो रोजगारीतर्फ भन्नाले हामी रोजगारीतर्फ रोजगारको लागि सिपमूलक चाहिँ कार्यक्रमहरू गरिरहेका छौँ, जुन मोबाइल ट्रेनिङको मार्फत होस्, प्लम्बरको मार्फत होस्, त्यो हामी गरिरहेका छौँ। रोजगारको निम्ति हामी यहाँ दिइरहेछौँ, ट्रेनिङ दिइरहेछौँ। अहिले सुरु मोबाइल ट्रेनिङ नै भइसकेको छ, प्लम्बर ट्रेनिङ यसपछि हुनेवाला छ। अब त्यस्तो त्यस्तो ट्रेनिङ रोजगारको लागि गरेका छौँ। बाँकी युवाहरूलाई अब रोजगार भन्नाले हामी चाहिँ यहाँ कम्पनी चाहिँ यहाँ आउन सक्दैन, जसरी अन्ततिरसम्म त्यस्तो हामी गर्न सक्दैनौँ।
होइन, तैपनि साना व्यवसायहरू सञ्चालन गर्नको लागि यहाँहरूले दिएका विभिन्न खालका जुन रोजगारमूलक सिपहरू छ, ती सिपहरू सिर्जना गरेर एउटा वातावरण बनाएर त्यहाँका युवाहरूलाई कम मूल्यमा भनौँ, कम ब्याज दरमा पैसाहरू पनि उपलब्ध गराउन सक्ने व्यवस्थाहरू पालिकाले ल्याउन सक्नु पर्यो।
तर पनि युवाहरूलाई
त्यसपछि ती युवाहरूलाई रोजगारीको अवस्था सिर्जना गर्नु पर्यो, कि कृषिमा उनीहरूलाई आकर्षित गराउनलाई गर्नु पर्यो। यस्ता खालका कार्यक्रमहरू त गाउँपालिकाले ल्याएको होला नि।
एक भन्दैछु त, त्यही भन्दैछु। अब मैले रोजगार लिनको निम्ति सिपमूलक कार्यक्रम हामी गर्दैछौँ। बाँकी युवा पिँढीमा अब यो मिन्स जसरी आफ्टर 10th C exam पछि जसरी 11 12 केटाहरू चाहिँ पढ्न बाहिर जान्छन्, त्यो इभन हामी यो युवामा चाहिँ पढ्नको निम्ति पनि एउटा जागृति होस् भनेर हामी 11 र 12 क्लासको सम्पूर्ण फर्स्ट सेकेन्ड थर्ड उत्तीर्ण गर्ने मिन्स पर्सेन्टेज वाइज जुन बच्चा उत्तीर्ण हुन्छ उसलाई युवालाई चाहिँ हामी मिन्स वीरगन्जको कुनै पनि कलेजमा जुन पनि फ्याकल्टीमा +2 लेभलको सम्पूर्ण फी हामी देवताल गाउँपालिकाबाट दिनेछौँ। त्यो निर्णय पनि भइसकेको रहेछ।
अनि यहाँहरूले त उत्कृष्टहरूलाई ल्यापटप पनि वितरण गर्नुभएको थियो।
अब
त्यो ल्यापटप वितरण गरिसकेपछि त्यसलाई फलोअप गरेर उनीहरूले अझ राम्रो पढ्छन् कि पढ्दैनन् र के गर्दैछन् भन्ने खालको फलोअपको लागि पनि तपाईँहरूले के के गर्नुभयो?
फलोअपको लागि हामीले हरेक दिन वितरण केन्द्र 3टा स्कुलको थियो, हाम्रो इन्द्रदेवनी मावि, पिपराडी मावि र रौवाही माविमा हामी त्यो वितरण गऱ्यौँ। त्यहाँको विद्यार्थीहरूले फलोअप हामीले प्रज्यूको द्वारा हामी गरिरहेका छौँ। उहाँहरूले यो चाहिँ राम्रै तरिकाले गरिराख्नु भएको छ।
अध्यक्षज्यू, देवताल गाउँपालिकाकै कुरा गर्ने हो भने शिक्षाको लागि यहाँहरूले भन्नुभयो चौतर्फी यो चासोको विषयको छ, शिक्षकहरूले मलाई सोध्ने गरेका छन्। तपाईँहरूले दरबन्दी मिलानका कुराहरू गर्नुभयो, दरबन्दी मिलान कसरी गर्नुभयो तपाईँहरूले? र दरबन्दी मिलान गर्दा ती राहतका शिक्षकहरू भनौँ, करारका शिक्षकहरू जुन छन् उनीहरूलाई असर पर्ने गरी पनि भएको छ भनेर उहाँहरूले बारम्बार मलाई भन्दै हुनुहुन्छ। देवतालले कसरी व्यवस्थापन गरेको छ शिक्षकहरूलाई?
यस्तो छ साजिरजी, यो दरबन्दी मिलानको क्रममा हामी अन्यलमा थियौँ पहिला, यसरी पुरा देश नै अन्यलमा थियो। किनभने हामी एक वर्ष अघि चाहिँ कुनै पनि पालिका वा नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकामा दरबन्दी मिलान गर्दा मुद्दा दिँदा चाहिँ कुनै पनि अदालतले स्टे अर्डर दिइदिने, त्यसलाई चाहिँ मिन्स सम्माननीय अदालतले स्टे अर्डर दिइदिने र त्यो चाहिँ स्टेबल हुने गरी निर्णय पनि आउँथ्यो। तर म एउटा के भन्न चाहन्छु भने हाम्रो पालिकामा अन्य कर्मचारी पनि छन् जुन बाहिरबाट आएर यहाँ काम गरिरहेका छन्। अब कोही जयपुरको हुनुहुन्छ, कोही वीरगन्जको हुनुहुन्छ, तर पनि उहाँहरू चाहिँ दिल्ली आइराख्नु भएको छ। अब यो दरबन्दी मिलान भन्दा एसटिआरको माध्यमले हामीले गरेका छौँ, मिन्स स्टुडेन्ट टिचर रेसियोको मार्फत हामी गरेका छौँ। एउटा त हाम्रो पालिकाभित्र होइन, यो देशभरिभित्र नै शिक्षक दरबन्दीको कमी छ, अभाव छ, एकदम अभाव छ। हुनुपर्ने जुन प्राविमा, प्रावि भन्नाले 5 क्लाससम्म
होइन, धेरै शिक्षकहरूले मलाई भन्ने गरेका छन् तपाईँहरूले खास गरी आफ्नो नजिकका शिक्षकहरूलाई उनीहरूलाई चाहेको ठाउँमा दरबन्दी मिलान गरिदिने, अरूहरूलाई धेरै नै शास्ति खेप्नु परेको कुराहरू आइरहेको छ। अन्य पालिकामा पनि यो समस्याहरू देखिएको छ। यस्तोमा देवताल गाउँपालिकाले के गरेको छ?
होइन, त्यस्तो कुनै शास्तिको मिन्स अब भनौँ न हामी म भन्दैछु जुन हाम्रो पालिकामा स्कुलहरू छन्, हामी स्टुडेन्ट टिचर रेसियोको मार्फत पर हेड 50 चाइल्डको पर हेडबाट हामी मिन्स शिक्षक दरबन्दी मिलान गरेका छौँ। र हाम्रो दरबन्दी मिलानको क्रममा अब एउटा के हजुरसँग मिन्स म अगाडि बढाउन चाहन्छु भने तपाईँहरूसँग, जसरी हाम्रो मिलानको क्रममा यो देवतालको 13 किलोमिटर सरी 17 किलोमिटर 17 किलोमिटरको दूरी रहेको छ यो लम्बाइमा। यो रेडियसमा भन्नु त अब यत्रो किलोमिटर भन्नाले हरेक स्कुल एक ठाउँबाट घरबाट पुग्न म्याक्सिमम देवतालभित्र होला भने 3 देखि 4 किलोमिटरभित्र पर्छ। अब उहाँहरूले शिक्षक मिलान दरबन्दी मिलानको क्रममा यदि 3-4 किलोमिटर जानलाई के गाह्रो रहेछ, त्यहाँ त गइदिनु पर्ने हो। अब त्यो दरबन्दी मिलान नभइकन कसरी सुधार हुन्छ? जसरी हरेक स्कुलमा जुन एउटा चेन्जिङ आओस् भनेर शिक्षकज्यूहरूले पनि चेन्ज गरेर हामीले चाहिँ मेन्टेन गरेका छौँ। कसरी सुधारको क्रम हामी लग्दैछौँ।
हजुर, अब स्वास्थ्यको कुरातर्फ जोड्न चाहे, स्वास्थ्यमा तपाईहरूसँग एम्बुलेन्सका कुराहरू गरिरहेका छौँ, एम्बुलेन्स पनि थिएन पालिकाहरूसँग, त्यस विषयमा तपाईँहरू कसरी अगाडि बढ्नुभयो र जनताले सामान्य खालका सरकारले उपलब्ध गराएका जति औषधिहरू छन् त्यो औषधि पनि स्वास्थ्य चौकीहरूबाट वितरण नभएको भनेर गुनासोहरू आइरहेको छ। यस विषयमा देवताल गाउँपालिका अध्यक्ष चन्दन सिंह कसरी अगाडि बढ्नु भएको छ?
अब यो एम्बुलेन्सको कुरो गर्दा हामीले यस्तो कोरोनाको टाइममा एम्बुलेन्स फ्री पनि गरेका थियौँ। एम्बुलेन्सको व्यवस्था हाम्रो यो जिल्लामा जुन एम्बुलेन्स प्राइभेटमा पाउँछ त्योभन्दा एकदम सस्तोमा हामीले यहाँबाट सहज रूपमा हामी यहाँका जनतालाई हामी मिन्स उपलब्ध गराएका छौँ। किनभने उता हाम्रो यदि कलैयाबाट नै यहाँ आइपुग्नु पर्ने छ भने 1200 1300 रुपैयाँ, 1300 रुपैयाँको चार्ज छ। हामीले यता जनतालाई 900 कि 1000 जति होला त्यति मात्र चार्ज छ। अब त्यस्तो हरेक एम्बुलेन्स भन्नाले एउटा अझ झन् एम्बुलेन्स अझ हामी थप्दैछौँ र यो बर्थिङ सेन्टर बड्की फुलौरियाको लागि यो तपाईँको थप्दैछौँ। एम्बुलेन्सको युज राम्रै भइरहेछ। बाँकी रह्यो औषधिको कुरो भन्ने एउटा कुरो हामी जानिराखौँ कि औषधि भन्नाले हामी फर्स्ट एड जस्तो हामीले यहाँ गर्नुपर्ने हो स्वास्थ्य चौकीहरूमा। मेजर जुन अहिले बन्दैछ हाम्रो पालिकाभित्र 10 सय बेड, अब हामी शिलान्यास गरिसकेका छौँ, अब टेन्डर पनि भइसक्यो, त्यो काम हुन थाल्छ। अब टाइम लाग्छ, त्यसको म्याक्सिमम टाइम ड्युरेसन 3 इयर्स हो, 3 वर्षसम्म त्यो हुने हो। अब त्यो भइसक्यो भने मेजर केस हामी यता हेर्नु हो। यो स्वास्थ्य चौकी हरेक वार्डमा औषधि जुन दिनुपर्ने छ, एउटा फर्स्ट एड बुझ्नुपर्ने छ। जति हामीसँग हुन्छ, जति हामी गर्न सक्छौँ त्यो गरिरहेछौँ।
अध्यक्षज्यू, अब देवताल गाउँपालिकाका ज्येष्ठ नागरिकहरूले मलाई भन्ने गरेका छन्, एकल महिलाहरूले भन्ने गरेका छन्, त्यो सीमान्तकृत जति पनि छन् उहाँहरूले भन्ने गरेका छन्। हाम्रो बीचमा हुनुहुन्थ्यो देवताल गाउँपालिकाका अध्यक्ष चन्दन सिंह र उहाँसँग विशेष अन्तर्वार्ता गर्दैछौँ हामी। र फेरि पनि केही प्राविधिक कारणवश उहाँसँग सम्पर्क छुटेको थियो। उहाँसँग हामी कुराकानी गर्नलाई फेरि पनि प्रयास गर्दैछौँ। हाम्रो प्राविधिक ज्यूले उहाँसँग कुराकानी गर्नको लागि मिलाउँदै हुनुहुन्छ। विभिन्न खालका जुन कुराहरू छन् त्यो विकासको कुराहरू गरौँ। विकासका कुराहरूमा हामी निरन्तर फलोअप गर्दैछौँ। जनताको आशा भरोसा, जनताले चाहेका कुराहरू र जनताले मागेका, जनतालाई बाँडिएका आशा भरोसा कतिका पूरा भए, ती तमाम विषयहरूलाई हामी निरन्तर निहालिरहेका छौँ र ती पूरा भए कि भएनन्, ती कुराहरू गराउनलाई जनप्रतिनिधिहरूले कसरी अगाडि बढ्दैछन्, जनप्रतिनिधिहरू ती तमाम कुराहरूमा कुन प्रकारले सहज होस्, जनतालाई त्यो कुराहरू पूर्ति होस् र जनताको छुने सरकारको रूपमा देखिएको स्थानीय सरकारहरू कसरी अगाडि बढ्दैछन्, यी तमाम विषयहरूलाई हामी जोड्ने प्रयास गरिरहेका छौँ र आज देवताल गाउँपालिकाका अध्यक्षज्यूसँग कुराकानी गर्दैछौँ र उहाँ यतिखेर हुनुहुन्छ। चन्दनज्यू,
हजुर।
अब हामीले ज्येष्ठ नागरिकका कुरा गरिरहेका छौँ। जुन ज्येष्ठ नागरिकहरूलाई दिइने भत्ताहरू जुन छ, सामाजिक सुरक्षा भत्ताहरू, एकल महिलाहरूलाई दिने सामाजिक सुरक्षा भत्ताहरू, त्यसमा विभिन्न पालिकाहरूले ढिलो गरेको भनेर दुखेसोहरू पोखेका थिए। तपाईहरूले समयमै देवताल गाउँपालिकाले ज्येष्ठ नागरिकहरूलाई सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउनुहुन्छ कि तपाईहरूमा पनि कमजोरी छ?
सायद अहिलेसम्म हामी ज्येष्ठ नागरिक शिक्षक वर्गमा एकदम कदर गर्छौँ। उहाँहरूको जुन ज्येष्ठ नागरिकको चाहिँ झन् गार्जियन जस्तो हाम्रो हुनुहुन्छ उहाँहरूलाई दुःख दिने वा कुनै किसिमको मानसिकता हाम्रो नरहेको एउटा म भन्न चाहन्छु। अर्को चाहिँ यो ज्येष्ठ नागरिक होस् वा शिक्षकको तलबको कुरो होस्, हामीले अलरेडी यो फरवर्ड गरिसकेका रहेछौँ। हाम्रो देवतालबाट अहिलेसम्म कुनै यस्तो कम्प्लेन गएको छैन कि यो सामाजिक सुरक्षा भत्तामा हामी ढिलो गऱ्यौँ, शिक्षकको तलबमा हामी ढिलो गऱ्यौँ। त्यस्तो त तपाईँले पनि सायद नसुन्नु भएको होला, किनभने हाम्रो अहिले फर्स्ट मलाई लागिरहेछ यो सम्पूर्ण स्थानीय तहमा अब यो भन्ने प्रचार गर्ने यो हामी त्यस्तो होइन। अब सामाजिक सुरक्षा भत्ता बाँड्ने अनि मिडियामा आउने भन्ने त्यस्तो होइन, हामी पठाइसकेका छौँ।
हजुर,
अहिलेसम्म हामीले देवताल गाउँपालिका अन्तर्गतमा वार्ड नम्बर 1 देखि 6 सम्मको सामाजिक सुरक्षा भत्ता ब्याङ्कमा गइसक्यो। ब्याङ्कमा गएर पनि मिन्स डेट ब्याङ्कले चाहिँ डेट दिएको रहेछ, त्यो चाहिँ हामी हरेक वार्डमा फरवर्ड गरिसके। एउटा वार्डमा हाम्रो वार्ड नम्बर 7 को अहिले चाहिँ सामाजिक सुरक्षा भत्ता गएको छैन, त्यहाँ सचिवको अभावले अहिले गएको छैन। अब त्यो पनि हामी 1-2 दिनमा त्यो मिलाएर त्यसलाई पठाउनेछौँ।
अब त्यहाँ देवताल गाउँपालिकाको अहिलेको जुन तपाईँहरूको कार्यालय थियो त्यसको टाँसेकै जुन ठुलो देवतालको पोखरी छ, त्यो पोखरीको विषयलाई म अलिकति जोड्न चाहे। त्यो पोखरीको विषयलाई लिएर विभिन्न खालका टीका टिप्पणीहरू त्यो विद्यालयको हो भनेर, तर देवताल गाउँपालिकाले त्यसलाई आफैले कब्जा गरेर राखेको छ। महागढीमाई नगरपालिका अन्तर्गतको त्यो रहेको विद्यालयमा तपाईँहरूले नै स्थापना गरेको सबै गाउँलेहरूलाई मिलेर सहज हुने विद्यालयको लागि छुट्याइएको त्यो पोखरीमा तपाईँहरूले कब्जा गर्नुभएको छ भन्ने खालका कुराहरू जुन आउँछ, त्यो विवाद कहिलेसम्म सल्टिन्छ? त्यो किन तपाईँहरूले राख्नु भएको छ?
यस्तो साजीजी, यो त्यो सार्वजनिक सम्पत्ति हो। हामीले त्यो सार्वजनिक सम्पत्ति संरक्षण गर्ने देवताल गाउँपालिकाको अधिकारको क्षेत्र कुरो हो। अब त्यो महागढीमाई नगरपालिकामा पर्ने जुन पिपराडी स्कुल छ, त्यो स्कुलको नाममा लाल पूर्जा चाहिँ उहाँहरूसँग छ। मिसिल हेर्दा उहाँ चाहिँ मिन्स हेर्दा चाहिँ त्यो सरी फिल्ड बुक हेर्दा त्यसमा सार्वजनिक लेखिएको छ र लाल पूर्जा हेर्दा त्यसमा नम्री बनाइएको छ। अब म के तपाईँले सोध्न चाहन्छु, तपाईँको मार्फतबाट जनाउन पनि चाहन्छु अथवा सोध्न पनि चाहन्छु हजुरसँग वा जनताहरूले बुझाउन चाहन्छु कि जसरी फिल्ड बुकमा सार्वजनिक सम्पत्ति छ भने त्यो सार्वजनिक सम्पत्तिलाई कसैको नाममा, अब उहाँहरूले भन्नुहुन्छ स्कुल चाहिँ सार्वजनिक त्यो पनि सम्पत्ति हो, त्यो स्कुलको नाममा गइयो, मैले माने ल ठिक छ, स्कुलको नाममा जानु त निर्णय त हुनु पर्यो नि। त्यसको अधिकार 2036 सालदेखि मालपोत ऐनदेखि लिएर हामी सबै हेरे, त्यसको अधिकार चाहिँ क्याबिनेट स्तरबाट निर्णय गरेर पहिलादेखि नै त्यो जानुपर्ने स्थिति छ। त्यति मात्र होइन, अहिले 1 बिघा जति जग्गा त्यो स्कुलमा बाटोको जग्गा उहाँहरूले नमरी बनाइसक्नु भएको छ। बाटोको यो पिपराडी गाउँमा पर्ने जुन बाटो छ त्यो बाटो पनि नमरी उहाँहरूको लाल पूर्जामा छ, त्यस्तो छ। अब मिसिल हेर्दा मिसिल
होइन, तैपनि यो विद्यालयको लागि छुट्याइएको पोखरी थियो, विद्यालयका भनौँ विद्यार्थीहरूको लागि त्यो सञ्चालनको लागि खर्चहरू होस् भनेर पहिलेदेखि त्यो छुट्याइएको सार्वजनिक जग्गा भनौँ त्यो विद्यालयमा गइसकेपछि त्यसमा पनि विभिन्न खालका राजनीतिक चलखेलहरू भइरहेको छ भनेर आम गुनासोहरू आइरहेको छ। तपाईँहरू त एउटा स्थानीय सरकारको प्रमुख हुनुहुन्छ, यसलाई त यो विवादलाई त सल्टाउनु पर्ने हो नि।
होइन, यस्तो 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 साजिरजी सुन्नु, ठिकै छ, त्यो विद्यालयको नाममा अब छ, हामी त्यो प्रक्रियामा छौँ होइन। हामी उहाँहरूले पनि स्टे अर्डर लिएर आउनुभएको छ, हामी त्यो उच्च अदालतको सम्मान गर्छौँ। तर म एउटा के भन्न चाहन्छु, यो स्कुललाई पैसाले मात्रै हामी आम्दानीले मात्रै नहेरौँ नि। अहिलेको जेनेरेसनमा मिन्स बच्चाहरू त जुन फ्याकल्टीमा गए पनि अब्बल भयो भने पनि अब उहाँ कहिले पनि दुःख नपाउने स्थिति छ। जसरी क्रिकेटर बन्यो भने ठिकै छ, फुटबलर बन्यो भने ठिकै छ, ब्याडमिन्टन खेलाडी बन्यो भने ठिकै छ, डान्समा उत्तीर्ण भयो भने ठिकै छ। त्यसलाई पनि अब एउटा त्यही स्कुललाई अहिले फिल्ड छैन। अब त्यो स्कुलको लागि फिल्ड छैन भने उहाँले त्यसलाई फिल्डमा पनि त परिणत गरिदिनु पर्ने हुन्छ। सार्वजनिक सम्पत्ति हो, त्यसमा मर्निङ वर्क मान्छेहरूले गर्छ, सब गर्छ। अब त्यो सम्पत्ति लिएर अहिलेसम्म 54 सालदेखि अहिलेसम्म भोग गरेका छैनन्। त्यो भोग गरेर पनि के कहाँ गयो पैसा पहिलादेखि नै त्यो हिसाब किताब छैन अहिलेसम्म।
होइन, उहाँहरूले मलाई भन्ने गरेका छन् हामीले त्यो पोखरीलाई टेन्डर गराउँदा पनि विभिन्न खालका अवरोधहरू सिर्जना गराएर त्यो पोखरीको टेन्डर गर्न नदिने खालका कुराहरू पनि त्यहाँबाट हुने गरेको छ।
अब त्यो पैसाले खालि तुलना त गर्नु हुँदैन। अब मैले भनि नै सकेँ, त्यो पोखरी त सार्वजनिक पोखरी हो। त्यसमा सार्वजनिक पोखरी भन्नाले यो पालिकाभित्र होइन, सम्पूर्ण जनताको सार्वजनिक। अब त्यहाँबाट हामी गहुँको पटवनको समयमा गहुँ पटवन गर्छौँ, होइन, छठ पूजा गर्छौँ त्यहाँ, त्यो त सार्वजनिक पोखरी हो भने फर्जी गरेका छन् उनीहरू। अब जुन उहाँहरूले लाल पूर्जा हेराइराख्नु भएको छ, त्यसको निर्णय पनि चाहियो नि त हामीले।
हजुर चन्दनजी, यसको विषयमा हामी दुवै पक्षलाई राखेर एउटा दह्रो र सबैले एउटा साझा निष्कर्ष आउने गरीको छलफल पनि गरौँला। यतिखेर तपाईँले आफ्नो अमूल्य समय दिनुभयो, विश्वास एफएमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद साजिद।
हजुर, आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो देवताल गाउँपालिकाका अध्यक्ष चन्दन सिंह। उहाँसँग विशेष कुराकानी गर्यौं। भोलि फेरि यही समयमा हामी फरक प्रसंग लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि म साजिर मन्सुर बेदा हुन्छु। सुन्दै गर्नुहोला विश्वास एफएम 93.6 मेगाहर्ज। नमस्कार।